किन यो देशमा जन्मायो भन्ने हामीलाई भइरहेको छ। आज यो कस्तो स्थितिमा हामीलाई यो सरकारले ल्याइ पुर्यायो। यतिसम्म पनि गर्न सक्ने यस्तो मर्द सरकार, यो लाज मर्द सरकार, यो यस्तो सरकारको अधीनमा हामीले बस्नुपर्ने कहिलेसम्म? बारम्बार हाम्रो सहकारी बचत संरक्षण राष्ट्रिय अभियानका अध्यक्षज्यूले भनिरहनु भएको छ, मसँग समाधान छ, मसँग समाधान छ, तपाईँहरूले मलाई भन बोलाउनुहोस्, हामी त्यसको समाधान हामीले बताउँछौँ। तैपनि यो सरकारले कस्तो अट्यार गरेर बसेको हो? किन समाधान उनीहरू चाहँदैनन्? हाम्रो बचत रकम फिर्ता दिन किन गाह्रो भएको होला? म योभन्दा बढी म बोल्नै सक्दिनँ के। यो प्रधानमन्त्रीज्यू पनि यस्तो कस्तो खालको प्रधानमन्त्री हो हाम्रो देशको? विश्वको कुनै पनि संसारमा यस्तो प्रधानमन्त्री कुनै पनि देशमा छैनन् होला, जुन हाम्रो नेपालमा छ। जनता चाहिँ यस्तो नाङ्गिरहेछन्, भोकिरहेछन्, उहाँहरूको उखान टुक्का के गरेर बस्छ? हाम्रो समृद्ध नेपाल, सुखी नेपाल, यही हो त समृद्ध सुखी नेपाली भने यही हामी नै हौँ त। यसरी सुखी नेपाली हुन्छन् त? जनता त त्यसो भए सडकमा भिख माग्ने स्थितिमा ल्याइसक्यो, देशलाई ग्रे लिस्टमा पुर्याइसक्यो, भ्रष्टाचारी मगन्तेको देश भनेर भनिसक्यो। के को समृद्ध देश र सब सुखी नेपाली हुन्छ भने? अझ पनि अझ लाज छ यो सरकारलाई भने हाम्रो बचत तुरन्त फिर्ता गर्ने काम गर्नु पर्यो। तुरन्त हाम्रो अध्यक्षज्यूले हाम्रो बाबाआमाले हामीलाई किन यो देशमा जन्मायो भन्ने हामीलाई भइरहेको छ। आज यो कस्तो स्थितिमा हामीलाई यो सरकारले ल्याइ पुर्यायो। यतिसम्म पनि गर्न सक्ने यस्तो मर्द सरकार, यो लाज मर्द सरकार, यो यस्तो सरकारको अधीनमा हामीले बस्नुपर्ने कहिलेसम्म? बारम्बार हाम्रो सहकारी बचत संरक्षण राष्ट्रिय अभियानका अध्यक्षज्यूले भनिरहनु भएको छ, मसँग समाधान छ, मसँग समाधान छ, तपाईँहरूले मलाई भन बोलाउनुहोस्, हामी त्यसको समाधान हामीले बताउँछौँ। तैपनि यो सरकारले कस्तो अट्यार गरेर बसेको हो? किन समाधान उनीहरू चाहँदैनन्? हाम्रो बचत रकम फिर्ता दिन किन गाह्रो भएको होला? म योभन्दा बढी म बोल्नै सक्दिनँ के। यो प्रधानमन्त्रीज्यू पनि यस्तो कस्तो खालको प्रधानमन्त्री हो हाम्रो देशको? विश्वको कुनै पनि संसारमा यस्तो प्रधानमन्त्री कुनै पनि देशमा छैनन् होला, जुन हाम्रो नेपालमा छ। जनता चाहिँ यस्तो नाङ्गिरहेछन्, भोकिरहेछन्, उहाँहरूको उखान टुक्का के गरेर बस्छ? हाम्रो समृद्ध नेपाल, सुखी नेपाल, यही हो त समृद्ध सुखी नेपाली भने यही हामी नै हौँ त। यसरी सुखी नेपाली हुन्छन् त? जनता त त्यसो भए सडकमा भिख माग्ने स्थितिमा ल्याइसक्यो, देशलाई ग्रे लिस्टमा पुर्याइसक्यो, भ्रष्टाचारी मगन्तेको देश भनेर भनिसक्यो। के को समृद्ध देश र सब सुखी नेपाली हुन्छ भने? अझ पनि अझ लाज छ यो सरकारलाई भने हाम्रो बचत तुरन्त फिर्ता गर्ने काम गर्नु पर्यो। तुरन्त हाम्रो।